Gorkha FM 93 megahertz।
हो, मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो, जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ।
साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा एफएम 93 मेगाहर्जमा।
कोही हुन्न सदा सदा अमर हे, खर्बौँ कमाए पनि मर्नै पर्दछ एक बार सबले संसार पाए पनि। छाडौँ गर्न घमण्ड व्यर्थ प्रिय हे, सद्भावना भर्नु छ। मान्छेको सुख निम्ति मानिस बनी सचेतना छर्नु छ। नमस्कार, म टङ्क भट्टराई। कवि रामप्रसाद ज्ञवालीको यो कवितासँगै आजको साहित्यिक कार्यक्रमको दैलो खोले मैले। आफ्नो पन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, गोर्खा एफएमको उद्घोषका साथ तपाईँलाई यो बिहानी अभिवादन। गोर्खा एफएम 93 मेगाहर्जमा साहित्यिक कार्यक्रम सम्बोधन लिएर तपाईँ समक्ष म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण र ऋषिले। हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म शब्दहरूको जादुगरी संसार साहित्यको यो बाटिकामा म साहित्यका विविध प्रस्तुति लिएर तपाईँ समक्ष आउने गरेको छु। प्रिय श्रोता, तपाईँले यो हाम्रो साहित्यिक कार्यक्रम सम्बोधन खोटाङ स्थित सामुदायिक रेडियो हलेसी 102.4 मेगाहर्जबाट हरेक बिहान दिउँसो 12, 12:15देखि 1 बजेसम्म शनिबार र हरेक आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। खोटाङ स्थित सामुदायिक रेडियो हलेसी एफएमबाट 102.4 मेगाहर्जबाट। आज मैले एकजना विशिष्ट व्यक्तित्व, नेपाली कविता क्षेत्रका शीर्षस्थ व्यक्तित्व र चर्चित व्यक्तित्व भन्छु म, कवि डाक्टर रामप्रसाद ज्ञवाली हुनुहुन्छ। उहाँको यो करिब 2 महिना अगाडि यात्रा महाकाव्य स्वप्न दृष्टि सार्वजनिक भएको थियो। एउटा ठुलो समारोहमा धेरै मान्छेहरूको उपस्थितिमा, विशिष्ट विद्वान व्यक्तित्वहरू, साहित्यकारहरूको उपस्थितिमा यो सार्वजनिकरण भएको थियो, लोकार्पण भएको थियो र निकै चर्चा परिचर्चा यसबिचमा भइरहेको छ। आज मैले महाकवि रामप्रसाद ज्ञवाली, मैले आज यो महाकाव्य, यात्रा महाकाव्य हो र महाकविको अब उहाँ दर्जा त दिइरहनु पर्दैन, म महाकवि पनि भन्छु, कवि विशेष गरी रामप्रसाद ज्ञवाली, कवि रामप्रसाद ज्ञवाली आज यात्रा महाकाव्य स्वप्न दृष्टि यो महाकाव्यमा हामी चर्चा परिचर्चा गर्छौँ। उहाँलाई मैले आमन्त्रण गरेको छु। मैले स्वागत गरेँ कार्यक्रममा सरलाई।
धन्यवाद छ टङ्क सर।
चर्चा परिचर्चा भइरहेको छ स्वप्न दृष्टि, कस्तो छ सर? मैले यो अलिक अगाडि कार्यक्रम बनाउन खोजेको थिएँ, मेरै अलिकति व्यस्तताले, अब समय अभावले यो सकिएन। 2 महिना पार भयो। बिचमा यसको प्रभाव राम्रै छ।
होइन, यसको बिचमा धेरै कामहरू भयो यसमा। यो बिचमा चाहिँ टेलिभिजनहरूले इन्टरभ्यूहरू लिए, एफएमहरूले पनि लिइसके धेरैले, होइन, पत्र पत्रिकामा आइरहेकै छ। र यसको सबभन्दा नयाँ पाटो भनेको के हो भने शब्दाङ्कुर भन्ने एउटा पत्रिका छ। त्यस पत्रिकाले यसको विशेषाङ्क निकाल्दैछ। व्यक्तित्वमा, कृतित्वमा, एउटा व्यक्तिको समग्र भइसकेको व्यक्तित्वमा चाहिँ विशेषाङ्कहरू निस्कन्छन्। तर एउटै कृति धेरै बढी मन पर्यो भनेर यसै कृतिमा मात्रै विषयाङ्क निकालिएको चाहिँ अब मलाई थाहा छैन पहिले भएको छ कि छैन, होइन? अब भएको छैन भन्न मिलेन,
मलाई पनि थाहा छैन, भएको छैन सम्भवतः।
भएको छ भने राम्रै भयो, होइन भने यो त्यस्तो खालको पहिलो हुँदैछ। यो अहिले ठुलै किताब निस्कन्छ होला त्यो, यसमा मात्रै केन्द्रित होइन।
शब्दार्थ पत्रिका, शब्दाङ्कुर, धीरकुमार श्रेष्ठको हो।
यो शब्दाङ्कुर धीरकुमार श्रेष्ठ यसको सम्पादक हुनुहुन्छ। हजुर
हजुर। अनि अब केही एक दुईवटा कविता त हामी पढ्छौँ नै, सरको आवाजबाट सुन्छौँ नै, त्यो बिचबिचमा हो।
हजुर,
यो एउटा औपचारिक भ्रमण थियो सरहरूको निमन्त्रणा उत्तर कोरियाको।
औपचारिक भ्रमण थियो। त्यसमा चाहिँ विश्वका अब 70वटा देशबाट भनिएको थियो, तर सायद 40वटा जति देशहरू आयो होलान् मेरो अनुमानमा। अब रुसदेखि लिएर बेलायतदेखि लिएर जापान अनि चाइना, यस्तै भारत, नेपाल भइहाल्यो लगायतका करिब 40वटा राष्ट्रहरूका प्रतिनिधिहरूको चाहिँ यो सम्मेलन थियो। साहित्यिक सम्मेलन होइन, यो चाहिँ उनीहरूले सांस्कृतिक किसिमको गर्दा रहेछन्। विश्व साम्राज्यवादका विरुद्धमा के गर्न सकिन्छ विश्वबाट, खास गरी त्यस्ता राष्ट्र जो चाहिँ साम्राज्यवादको हस्तक्षेपमा परेका छन्, तिनीहरूले कसरी चाहिँ आफूलाई त्यो विश्व साम्राज्यवादको हस्तक्षेपबाट जोगाउन सक्छन् भन्ने बारेमा विश्वव्यापी रूपमा चाहिँ यो अन्तर्राष्ट्रिय सङ्गोष्ठी गरिएको थियो।
यो हरेक वर्ष गर्ने नियमित कार्यक्रम रहेछ कि कहिलेकाहीँ हुने?
हरेक वर्ष जस्तै गर्दा रहेछन्। अब नेपालबाट दुईवटा टोली गएका थियौँ हामीहरू, होइन? एउटा टोलीमा म पनि थिएँ, अर्को टोलीमा चाहिँ माणिक लामाहरू हुनुहुन्थ्यो, अशोक सुवेदीहरू हुनुहुन्थ्यो। दुवै टोलीले त्यहाँ बोल्ने अवसर पनि पाउनुभयो।
हजुर। अनि यो चिन चाहिँ त्यो बाटोमा पार्नु भएको कि कसरी?
चिन होइन, चिन त यस्तो, यहाँबाट सोझै उत्तर कोरियामा चाहिँ फ्लाइट छैन, होइन? त्यो व्यवस्थापन छैन। उत्तर कोरिया जानेहरूले पहिले चिनमा पुगेर त्यहाँबाट पुग्नुपर्छ। अनि चिनमा गइसकेपछि किन एक दिन त्यहाँ पनि नघुम्ने भन्ने योजना भएको हुनाले चिनमा पनि 2-3 दिनसम्मको यात्रा हामीले गऱ्यौँ।
2-3 दिन बस्नुभयो।
हजुर,
ओ चिनबाटै छिरौँ। यो चिनमा अब थोरै हुन त धेरै यहाँले म त्यति घुम्न पाइएन, ग्रेट वाल हेर्नुभयो, महाकविको शालिग देख्न पाइएन भन्नुभएको छ, त्यति धेरै घुम्न चाहिँ पाइएन, तैपनि महत्त्वपूर्ण एउटा चिनको तस्बिर चाहिँ भयो।
त्यो बेजिङका महत्त्वपूर्ण ठाउँहरू जुन चर्चित ठाउँहरू छन् भनौँ न, अब ग्रेट वाल भयो, तियानमेन चोक भयो, माओको शव राखिएको सब त्यो सब समाधि भवन भनौँ न त्यो भयो। अब हाम्रो पोखरा जस्तै छ त्यहाँ एउटा ग्रीष्म दरबार भन्छ, ठ्याक्कै पोखरा जस्तो लाग्छ, पोखराको फेवाताल जस्तो। तर त्यहाँ अब त्यहाँ हिमालहरू छैनन्, यहाँको जस्तो त्यो सौन्दर्य त त्यति छैन, तर हाम्रोभन्दा बढी सफा, बढी व्यवस्थित बनाएर उनीहरूले राखेको छ। त्यस्तै अब असाध्यै बढी रहस्यमय भनिन्छ चिनमा चाहिँ फर्बिडन सिटी भनेको। तपाईँ लगभग 13 किलोमिटरसम्म हो कि कति हो, त्यो घरै त्यही खालको दरबार छन् भनिन्छ, दिनभरि हिँड्दा पनि नसकिने खालको त्यो रहस्यमय दरबार भयो। त्यस्ता अनौठा अनौठा कुराहरू छन् त्यहाँ। त्यस्तै गरेर अब विश्वमै ओलम्पिक भएको बेलाको त्यहाँको जुन स्टेडियम छ, चराको गुण जस्तो स्टेडियम लगायतका जे जति सकिन्थ्यो कुदाकुद गरेर 2 दिनमा हामीले त्यहाँको बेजिङलाई चाहिँ घुम्यौँ।
ग्रेट वाल पनि पुग्नुभयो, छुनुभयो?
पुगेँ, बसेँ, हेरेँ, गजब लाग्यो मलाई। किन भन्दा ग्रेट वालमा जाँदाखेरि अब त्यो त उसबाट गइन्छ, हाम्रो केबल कार जस्तैबाट जाने हो होइन, माथि पुग्दा अब त्यो जाने बेलामा जुन जङ्गल आउँछ, मलाई सबभन्दा अचम्म के लाग्यो भन्दा जङ्गल बिचमा पनि कहीँ खाली छैन कि खेतीपाती। जहाँ तपाईँको 10 हात पनि खाली छ त्यहाँ कि तरकारी खेती छ, कि अर्को खेती छ, कि आलु रोपिया छ, कि किवीको खेती गरेको छ। कस्तो त्यो चाइनाले गरेको अचम्म लाग्छ विकास, कि कहीँ पनि कुनै पनि जमिन खाली छैन कि सिर्जनामय छ सबै
ग्रेट वाललाई यहाँले अब कति मान्छेहरू मरे, अब श्रमका हुन त त्यहाँ उनीहरूका नदेखिने उसमा उनीहरूका नामहरू पनि अङ्कित छन्, तर बुझिएन। अब यो ग्रेट वाल चाहिँ विश्वको अब सातौँ आश्चर्यमा पर्ने हो, एउटा अद्भुत मानव निर्मित एउटा कला होइन, मतलब एउटा संरचना होइन।
संरचना।
त्यो त्यसमा चाहिँ नि त्यतिखेरका शासकले आफ्नो शासन रक्षाको निमित्त बनाएका हुन् र तर धेरै मान्छेहरूको त्यहाँ ज्यान गयो, उनीहरूका श्रम पोखिए, ज्यान गयो, कति मान्छेहरू अब मरे होला, कति मान्छे चाहिँ को बिजोग भयो होला भन्ने कुराहरू त्यो लेख्नु भएको छ र एउटा छुट्टै एउटा दृष्टिले हेर्नु भएको छ।
हजुर, यस्तो छ, तपाईँ जब त्यहाँ जानुहुन्छ पहिले त त्यो विश्वास गर्नै गाह्रो हुन्छ। हाम्रा नेपालका एकदमै डरलाग्दा भयङ्कर डाँडा छन् नि, जहाँ हामीहरू चाहिँ त्यो खोप्दै खोप्दै पुग्छौँ होला, त्यस्तो ठाउँमा उनीहरूले यति विशाल विशाल चाहिँ त्यो वाल बनाएको छ, त्यो वालको बिचबाट गाडी नै हिँडाउन सकिने खालको त्यति चौडा छ क्या त्यो वाल। त्यस्तो डाँडामा छ, चरा खस्ने पहाड लेखेको छु मैले त्यहाँ, चरा नै खस्ला भन्ने खालका पहाडहरूमा उनीहरूले त्यत्रो विशाल अब कति हजार वर्ष कति सय वर्ष लगाएर बनाएका होलान् होइन, तर त्यो बनाउँदाखेरि त्यत्रो ढुङ्गा, त्यत्रो माटो, त्यत्रो सामग्रीहरू त्यहाँ त हात हतियार लानु परेको होला, बोक्नु परेको होला, पानी कहाँबाट लगेको होला त्यो बनाउनका निम्ति। त्यो अचम्म छ। त्यो देख्दैखेरि सामान्य मान्छेले त रमाइलो हेर्छ, फोटो खिच्छ हिँड्छ, तर म त एउटा सृष्टि गर्न हिँडेको मान्छे नि त। मेरो दृष्टिकोण नै के भन्दा यत्रो विशाल ग्रेट वाल बनाउनका निम्ति त्योभन्दा यहाँसम्म ल्याउनका निम्ति कस्तो मान्छेलाई कति गाह्रो भएको होला, अनि जान नचाहने मान्छेलाई पनि बाध्य पारिएको होला। एउटा शासकको इच्छाको निम्ति एउटा देश, मेरो देश रक्षा गर्छु भन्ने न्युमा त्यो शासकले लाखौँ लाख मानिसलाई त्यो काममा लगाएर कतिको हत्या गरे होला, कतिको बलात्कार भयो होला, कति मान्छे खुरमुरे होलान् त्यहाँबाट, कति मान्छे चाहिँ हिँड्दा हिँड्दै त्यो ढुङ्गाहरू खसेर मरे होलान्। त्यो दिमागमा त्यो एउटा चित्र आउँदाखेरि चाहिँ मेरो दिमागमा एउटा विभत्सदेखि लिएर अद्भुत साहसका चित्रहरू आए कि त्यो एकै ठाउँमा कला पनि छ, त्यो कला पनि छ, श्रम पनि छ, इन्जिनियरिङ पनि छ होइन, अनि चाहिँ शासन पनि छ, शत्रुप्रतिको विरुद्धमा देशभक्ति पनि छ। तमाम कुरा एकै ठाउँमा यसरी आएको मैले त्यहाँ देखेँ। अनि मैले त्यसलाई नलेखे हुन्न भनेर लागेर धेरै कुरा लेखेको छु मैले त्यसमा।
हजुर, त्यहाँबाट हामी उत्तर कोरियातिर प्रस्थान त गर्छौँ। अनि सरको यो म यो काव्य महाकाव्यको रूप दिन्छु भनेर जाँदा जाँदै यहाँबाट अब आमाबाट छुट्नुभयो, वृद्ध आमा, छोराछोरी दुईजना छोराछोरी एयरपोर्टसम्म पुगेको, पत्नी उषालाई साथमै लान पाउनुभएको होइन। अनि अब नेपाली आकाशमा उड्दै उड्दै अब चिनी आकाश त्यहाँ अवतरण गर्नुभयो, त्यहाँको चिनका विचित्र चित्रहरू चाहिँ हेर्नुभयो होइन। अब यो त्यसै बिचमा म अब यो महाकाव्यको रूप दिन्छु भन्ने बिचमै लाग्यो कि अब जाँदा जाँदै कि सुरुमै त्यस्तो चाहिँ आएको थियो सरलाई? त्यो भाव
महाकाव्य लेख्छु भन्ने त थिएन, तर काव्य लेख्ने कुरो थियो। किन थियो भन्दाखेरि त्योभन्दा पहिले 70 सालमा जब म सिक्किमतिर गएको थिएँ, भारतको पूर्वोत्तर भारतका विभिन्न 8-9 वटा ठाउँहरूमा, त्यो बेलामा पनि मैले एउटा हिँडिरहँ हिँडिरहँ भन्ने यात्रा काव्य लेखेको थिएँ।
एउटा यात्रा काव्यले
त्यसको पनि भव्य कार्यक्रम भएको थियो, भारतैबाट अरू मान्छेहरू आएका थिए होइन। त्यसको लागि अहिलेको कार्यक्रममा तपाईँले भनिहाल्नुभयो, त्यसमा चाहिँ उत्तर कोरियाको राजदूतै आफै आएका थिए होइन।
हो
त्यो ठुलै कार्यक्रम हो। अनि त्यसैले मैले भारतको घुम्दाखेरि यति लेखिहालेँ भने म अलिकति अझ उत्कृष्ट बनाएर एउटा काव्य लेख्छु, किन भन्दा धेरै ठुलो ऐतिहासिक यात्रा हुँदैछ मेरो। जोसुकै मान्छे उत्तर कोरिया जान पाउँदैन, अन्त त पैसाले पनि जान पाइन्छ, त्यहाँ चाहिँ पैसाको भरले जान गाह्रो छ।
हो
त त्यसरी सोचेको थिएँ, तर महाकाव्य नै बनाउँछु भन्ने चाहिँ लाग्यो होइन। तर लेख्दै जाँदा लेख्दै जाँदा मलाई कस्तो लाग्यो भन्दा नेपालमा यस्तो विषयमा त अहिलेसम्म लेखिएकै छैन, यो खालको महाकाव्य त छँदै छैन। एक त यात्रा महाकाव्य लेखिएको छैन, त्यसमाथि जुन किसिमको दृश्यहरू मैले त्यहाँ देखेँ, जे खालको नेपालमा भ्रम छ नि उत्तर कोरियाको बारेमा, अहिले हेर्नु उत्तर कोरियासित जोडिएका कति तनावहरू आइरहेका छन्। मैले भविष्यवाणी पनि गरेको छु, यो उत्तर कोरिया सकिने पो हो कि, यही तालले जाने हो भनेदेखि होइन, विश्वबाट अलगिने पो हो कि, रुस जस्तै ढल्ने पो हो कि, यसमा शासक परिवर्तन पो गरिदिने हो कि कसैले, अथवा विश्वयुद्ध पो गरिदिने हो कि भन्ने खालका कुरा लेखेको छु मैले त्यहाँ होइन। त्यो जम्मै त्यहाँका चिजहरू देखिसकेपछि मलाई लाग्यो यसलाई मैले अलि उच्च कलात्मक बनाउनुपर्छ।
छ
यो विषयको दृष्टिकोणबाट त नयाँ छँदैछ, मैले देखेका कुराहरू पनि नयाँ छँदैछन्, यसलाई मैले कलात्मक पनि पार्न सकेँ भने नेपाली महाकाव्यको परम्परामा नयाँ चिज आउला भन्ने लागेर पछि चाहिँ मैले मेहनत गरेँ। लेख्न त यो 15 दिनमै लेख्या हो, तर पछि 2 महिना 3 महिना त यसको परिमार्जनै गरेँ मैले, त्यसरी तयार भएको छ यो।
यो धेरै कुराले एउटा विशिष्ट काव्य छ, महाकाव्य छ भन्ने मलाई लाग्छ। यो पहिलो कुरो प्राडा महादेव अवस्थी जो यहाँको गुरु हुनुहुन्छ, एउटा राम्रो प्रसङ्ग पनि ल्याउनु भएछ।
हजुर हजुर।
अघिल्लो यात्रा, त्यो यात्रा काव्य हिँडेरौँ हिँडेरौँ, त्यो भूमिका लेखाउन जाँदाखेरि गुरुले, महादेव अवस्थी सरले योभन्दा धेरै राम्रोको अपेक्षा, उन्नत कृतिको अपेक्षा गरेको छु म, त्यसमा चाहिँ म लेख्छु भनेर यहाँलाई हौस्याउनु भएको भित्रैबाट, उस्तै रिसाउँथ्यो होला उस्तै भए होइन?
होइन, उहाँ एउटा के हो भन्दाखेरि उहाँ आफू कविताहरू त त्यति लेख्नुहुन्न, तर उहाँ महाकाव्यमा पिएचडी गराउनुहुन्छ, महाकाव्यको प्राध्यापन गर्नुहुन्छ, एमफिलमा पनि, तल एमएमा पनि। अब मलाई उहाँले चाहिँ मेरो महाकाव्यमा मैले चाहिँ पिएचडी गरेको थिएँ, त्यसमा पनि उहाँले चाहिँ मेरो गाइड भएर काम गर्नुभएको थियो होइन। त्यस सबै कुराले गर्दा उहाँ एकदम प्राज्ञिक बौद्धिक व्यक्ति हो। त उहाँको एउटा भनाइ के थियो भन्दा, हामी तिमीलाई जसरी हेर्छौँ बौद्धिक वर्गले अलि माथिल्लो तहमा हेर्छ, तिमीले त्यही तहको कविता लेख्नुपर्छ, त्योभन्दा सामान्य कविता अरूले जस्तो लेखेर हुँदैन। र जुन दिन तिमीलाई मलाई एकदम खुसी हुने गरी उत्कृष्ट किसिमको एउटा काव्य लेख्नेछौ, त्यसमा म पनि दिल फुकाएर महाकाव्य यो भूमिका लेख्नेछु भन्नुभएको थियो कि। अनि मैले त्यसलाई चाहिँ अब एउटा प्रेरणाको रूपमा पनि लिएँ, चुनौतीको रूपमा पनि लिएँ। त्यो चाहिँ यसरी आयो, दुइटै भयो।
दुइटै भयो, प्रेरणा र चुनौती दुइटै भयो।
प्रिय श्रोता, आज हामीसँग हुनुहुन्छ प्रसिद्ध कवि रामप्रसाद ज्ञवाली। उहाँको यात्रा महाकाव्य स्वप्न दृष्टि आज हामीसँग छ। यस विषयमा हामी चर्चा परिचर्चा स्वयं स्रष्टासँग गरिरहेका छौँ। यात्रा महाकाव्य स्वप्न दृष्टि निकै अहिलेको यो यात्रा महाकाव्य पहिलो नै हो र धेरै विद्वानहरूले पहिलो नै भन्नुभएको छ र पहिलो नै हो। र यो यात्रा महाकाव्यमाथि धेरै चर्चा परिचर्चा पनि भइरहेको छ अहिले विभिन्न मिडियाहरूमा र यस विषयमा एउटा ग्रन्थ नै तयार हुँदैछ, शब्दार्थ प्रकाशन, शब्दाङ्कुर प्रकाशन, धीरकुमार श्रेष्ठले यसको सम्पादक हुनुहुन्छ।
शब्दाङ्कुर।
अनि यही कृतिमाथि आज हामी कुराकानी गरिरहेका छौँ। कवि हुनुहुन्छ रामप्रसाद ज्ञवाली हाम्रो साथमा, यसका स्रष्टा। नेपाली महाकाव्यका बारेमा गरिएको अद्यावधिक अध्ययनद्वारा उत्कृष्ट ठहर्याइएका र प्रसिद्ध अनि चर्चित पनि रहेका सातवटा महाकाव्यहरू रामायण, आदर्श राघव, तरुण तपस्वी, शाकुन्तल, प्रमिथस, चिसो चुल्लो र मृत्युञ्जयलाई महाकाव्यकै विधातात्विक प्राप्तिका सातवटा मापक आधार सर्गबद्धता, आख्यान योजना, भावविधान, लयविधान, भाषा शैली, शिल्प, गुणदोषका कसीमा राखी रामप्रसाद ज्ञवाली रचित स्वप्नदृष्टि महाकाव्यलाई तिनीहरूसँग तुलना गरी हेर्दा स्वप्नदृष्टि महाकाव्य छवटा पक्षमा धनात्मक देखा पर्ने तरुण तपस्वी, शाकुन्तल, प्रमिथस र मृत्युञ्जय महाकाव्यकै तुल्य देखिन आउँछ। प्राडा महादेव अवस्थीको यो भूमिका रहेको छ यहाँ। स्वप्नदृष्टि महाकाव्य कवि रामप्रसाद ज्ञवालीको 3 दशकको साहित्य साधना र 2 दशकको महाकाव्य साधनाको चूडान्त प्राप्ति हो। डाक्टर देवी नेपालले लेख्नु भएको छ। निकै राम्रा कुराहरू एकदम भित्र छुने किसिमले लेख्नु भएको छ डाक्टर देवी नेपालले। त्यो पनि म अहिले यहाँ प्रस्तुत गर्छु केही अंश। यो यसमा अब महत्त्वपूर्ण प्राप्ति भन्नुभएको छ नेपाली महाकाव्य क्षेत्रमा महादेव अवस्थीले पनि, डाक्टर देवी नेपालले पनि।
हजुर हजुर।
र यो सरलाई धेरै यसको अब एउटा अघि भनियो निकै चुनौती खडा भएको थियो। अझै पनि सरलाई छ नि योभन्दा के भनेको छ नि अर्को अझै ठुलो होइन,
अहिलेसम्म उच्च स्तरको आएको छ, अब उच्चतर स्तरको चाहियो भन्ने
उच्चतर स्तरको उच्चतम महाकाव्य चाहिँ छैन, उहाँले अस्ति बोल्दा पनि भन्नुभएको थियो होइन, अझै उच्चतर स्तरको चाहिँ अपेक्षा गर्नुभएको छ।
होइन भन्नु हो।
सरलाई अझै त्यो लेख्छु नै भन्नुभएको छ यहाँ होइन।
होइन, यस्तो यो चाहिँ कुरो के हो भन्दाखेरि अब नेपालमा अहिलेसम्म मैले पनि त वास्तवमा नेपालीमा महाकाव्यको विद्यावारिधि गर्ने मनै हो। यो सबै पढेर मैले 160वटा नेपाली महाकाव्यहरूको अध्ययन गरेर मेरो विद्यावारिधि गरेको हुँ। त्यो पढ्दा पनि मलाई लागेको के हो भन्दा नेपालीमा साँच्चै ज्यादै नै ओहो भन्नुपर्ने महाकाव्यहरू चाहिँ छैनन्। त्यसैले महादेव सरले ठम्याएको कुरा ठिक हो। उहाँले चाहिँ उच्च जस्तै शाकुन्तल भयो, प्रमिथस, यी सबै महाकाव्य अहिलेसम्म चाहिँ उच्च स्तरका हुन् र यो मेरो महाकाव्य पनि उहाँले उच्च स्तरको हो। उच्चतर स्तरको महाकाव्य चाहिँ नेपालमा अहिलेसम्म आएकै छैन, त्यो लेख्ने सम्भावना तिमीमा छ है भनेर उहाँले मलाई चुनौती दिनुभएको छ। र म सोच्दै के छु भन्दाखेरि यो घरायसी परिवारका तन्टाहरू, झम्मारहरू, यी जम्मै दुनियाँ वरिपरि छ नि, यी जम्मै कुराहरूबाट अलि अलग भएर कम्तीमा 2-3 वर्ष साधना गर्ने हो भने उच्च स्तर भनौँ न उच्चतर स्तरको महाकाव्य लेख्न नसक्ने चाहिँ होइन, सकिन्छ भन्ने मलाई लाग्छ। र म विचार गर्दैछु, म सायद 5-10 वर्षपछि त्यसैमै काम समर्पित हुन पनि बेर छैन। यो उहाँले दिएको चुनौती स्वीकार गर्न बेर छैन मैले।
अब उत्तर कोरियातिर प्रवेश गरौँ सर।
हजुर
अब यहाँ धेरै विषय उत्तर कोरियाको छ। उत्तर कोरियालाई बाहिरबाट, बाहिरका मिडियाहरूले, पुँजीवादी मिडियाहरूले, पुँजीवादी राष्ट्रका मतियारहरूले त्यहाँ मान्छे भोकभोकै मर्छन्, त्यहाँ मान्छेहरू प्रताडित छन्, मान्छेको स्वतन्त्रता, जीवन स्वतन्त्रता गुमेको छ, शासकहरूले उनीहरूको स्तुतिगान मात्रै गर्न लाउँछन् भनेर अनेक किसिमका चाहिँ त्यस्ता आरोपहरू प्रत्यारोपहरू लागेका छन् उत्तर कोरियामाथि।
हजुर
अघि धेरै मिडियाहरू अब त्यहाँ जान नपाउने सरले पो यो कुरा खोलिदिनु भयो त, एउटा महाकाव्य लेखेर खोलिदिनु भयो। सरको कवि एउटा स्रष्टा मनले र अनि द्रष्टा मनले यो कुराहरू आयो र अहिले धेरैको भ्रम चिरिएको छ नेपालमा चाहिँ है, धेरैको भ्रम चिरिएको छ।
हजुर। यो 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 पढ्नेहरू जति लगभग लगभग चिरिया छ उनीहरूको।
हो। अनि साँच्चै उत्तर कोरिया महान रहेछ, जस्तो अमेरिकी साम्राज्यवाद विरुद्ध चाहिँ नि उसले चाहिँ अब त्योसँग जोरी खोज्ने, अब त्योसँग चाहिँ नि आफूले पनि आफ्नो अस्तित्व रक्षाको खातिर उसले गरेका सङ्घर्षका कथाहरू गाथाहरू साँच्चै नै अब महान रहेछन् भन्ने लाग्छ।
यसरी हेर्नुपर्छ। यो के हो भन्नुहुन्छ भने हाम्रो देशभन्दा पनि सानो छ उत्तर कोरिया, जनसङ्ख्या छ 2.5 करोड मात्रै।
अहिले तपाईँलाई अचम्म लाग्ला, करिब 45 वर्षदेखि 100वटा राष्ट्रहरूले त्यसमाथि प्रतिबन्ध लगाएका छन्। हुँदाहुँदा संयुक्त राष्ट्रसङ्घले पनि अमेरिका आदिको दबाबमा प्रतिबन्ध लगाइराखेका छ। हामी नेपालीलाई जाबो 5-6 महिना त्यो पनि एउटा मट्टीतेल पेट्रोलको प्रतिबन्ध लगाउँदाखेरि इन्डियाले अझ त्यो पनि भित्रभित्र लुकाएर ल्याउनु पाइराखिएको थियो होइन। त्यो बेलामा त त्यो महाभारत हाहाकार भयो, जबकि विश्वले नेपाललाई कति माया गर्छ। त्यो उत्तर कोरियालाई चारैतिरबाट त्यसरी बन्धनमा राख्दाखेरि पनि उसले आफूलाई बचाइराखेको छ। अद्भुत कुरा हो कि होइन? पहिलो कुरो त त्यो हो। दोस्रो कुरो, तपाईँ र म छिमेकी छौँ, तपाईँसँग चाहिँ बन्दुक छ, मलाई त चक्कु पनि नराख भन्नुहुन्छ भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? होइन? मसँग चाहिँ तपाईँको चाहिँ डरलाग्दो हात हतियार छ, तपाईँ तेर्साएर बसिरहेको छु, तपाईँलाई चाहिँ खबरदार तैँले त्यहाँ यो काठ के अरे काठलाई चाहिँ मचाएर यसो चोचो बनाएर पनि मलाई हेर्नु पाउनु भन्यो भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँका चेलीबेटीले के लुगा लाउने नलाउने भन्ने तपाईँले निर्णय, मैले निर्णय दिएर तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँहरू कसरी राति कुन कोठामा सुत्ने भनेर मैले आदेश दिएँ भने मान्नुहुन्छ कि मान्नुहुन्न? अमेरिकाले त, विश्व साम्राज्यवादीहरूले त यो उत्तर कोरिया लगायतका देशहरूमा त्यही त गरिरहेका छन् नि। हस्त के खान्छ? अमेरिकाले चाहिँ हात हतियार बनाउनु हुने, उत्तर कोरियाले किन नहुने? अमेरिकाले चाहिँ युरेनियम प्रयोग गर्न हुने, उसले किन? उनीहरूको प्रश्न हो त्यो। उसले चाहिँ जहाँसुकै हात फ्याक्ट्रीहरू हतियारका खोल्न हुने, हामीले किन नहुने? यो विश्वका देशहरूले किन बुझ्दैनन्? पुँजीवादीका चाकरहरूले किन बुझ्दैनन् यो कुरा भन्छ क्या त्यो। उसका कुरा सुन्दाखेरि त लाटो भइन्छ, ओहो हो त कुरो त सही हो जस्तो लाग्छ। अनि मैले त्यहाँ दुई चारवटा गजब कुरा देखेँ कि जस्तै बाटो बनाउनु पर्यो हाम्रो हेरी, अब अहिले हामी काठमाडौँ देखाएको छौँ नि, एउटा जाब 1 किलोमिटर बाटो बनाउनलाई 1.5-2 वर्ष भइसक्यो, बिजोग भन्दा फाल्या फालै छ। उनीहरू त एक रातमा बनाउँछन्। 15, 20, 40वटा गाडीहरूको लाइन छ, अगाडिकाले यसरी उक्काउँदै जान्छ, त्यसपछि काले त्यो माटो फाल्दै जान्छ, अर्को आउँछ र त्यसमा चाहिँ धुलो हाल्दै जान्छ, माटो अर्काले गर्दा त्यसमा रोलिङ गर्दै जान्छ, पछाडि आउँछ र फेरि माटो हाल्दै जान्छ, अर्काले फेरि रोलिङ गर्दै जान्छ, त्यहाँबाट अर्काले आउँछ र धुलो हाल्छ, फेरि रोलिङ गर्दै जान्छ, अर्को आउँछ र त्यहाँ अलकत्रा हाल्छ। एक रातमा तपाईँको बाटो सकियो। काम गराएको ढङ्ग, त्यो समर्पण, त्यो लगानी, त्यो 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 तपाईँ कल्पनै गर्न सक्नुहुन्न उनीहरूले गरेका कामको। एउटा सहर देखाएको थियो कि मलाई, वर्षको एउटा सहर बनाउँछन् तिनीहरू, 50, 60, 70 तल्लाका 100वटा वरिपरि घरहरू बनाएर विशाल, यो यहाँ तपाईँको अगाडिपट्टि छ नि एउटा विशाल यो यस्तै खालका घरहरू, त्यो पनि 50-60 तल्लाका एक एक वर्षमा एउटा सहर बनाउँछन्। उनीहरूले 7 महिनामा बनाएको सहर देखाउन लगेको थियो हामीलाई। त्यत्रो विशाल संरचना 7 महिनामा बनाएर सकेको छ। अब 3 महिनाभित्र रङ रोगन बत्ती सबै सक्नुपर्छ। त्यो ठेकेदारले सकेन भने त्यो गयो, सकियो।
सकियो।
किन भन्दाखेरि काम गराएको तरिका हो नि त, कसरी गर्ने, बोलेको कुरो गर्नैपर्छ, लिएको जिम्मा पुरा गर्नैपर्छ, बहानाबाजी केही पनि छैन। त्यस कारणले गर्दा त्यो त्यसरी उठिया सकिया छ कि, नत्र कहाँ ऊ त 2 दिनमै सकिन्छ नि, त्यो हालत हो नि त।
हजुर।
धनी चाहिँ छैन, तर एउटा कुरा सत्य हो, कराइ छ त्यो सही हो, धनी छैन त्यो पनि सही हो। तर यहाँ बाहिर प्रचार गरे जस्तो भोक भोकै मरे। अस्ति मात्रै तपाईँले माधव नेपालको ऊ सुन्नुभयो होला, यहाँ अभिव्यक्ति, माधव नेपाल गएर आउनुभयो नि अहिले होइन, उहाँले के भन्नुभएको छ, 15,000 घर 3 महिनामा बनाए तिनीहरूले त्यहाँको विपत्ति बाढी पीडितहरूलाई। हाम्रो नेपालमा के छ हालत? 3 महिनामा 15,000 घर बनाएर दियो भनेर उहाँले अस्ति कान्तिपुरमा आएको छ त्यो। उनीहरू के हुन्, कसरी काम गर्छन् भन्ने कुराको त्यो नमुना हो। नेपालले उत्तर कोरियाको जस्तो अनुशासन र त्यो के भन्छ काममा लगान अनि चाइनाको जस्तो प्रविधि अँगाल्न सक्ने हो भने म दावा गर्छु 5 वर्षमा नेपाल दक्षिण एसियाको सबभन्दा राम्रो राष्ट्र हुन्छ।
उत्तर कोरियाको जस्तो जाँगर श्रम, चाइनाको प्रविधि, अनुशासन।
राम्रो अनुशासन, उत्तर कोरियाको अनुशासन बोलेपछि सकियो र चाइनाको जस्तो टेक्नोलोजी छ नि सबै कुराहरू, त्यो दुइटै कुरो एकैसाथ प्रयोग गर्ने हो नेपालले भने 5 वर्षमा दक्षिण एसियाको सबभन्दा राम्रो राष्ट्र हुन्छ नेपाल। यति राम्रो छ यो देश।
अर्थतन्त्र चाहिँ के उनीहरू स्वयं आत्मनिर्भर बनेका छन्, उनीहरूको उत्पादनले अथवा उनीहरूको प्रविधिले सबै कुराहरू पुग्छ?
होइन, उनीहरू चाहिँ कस्तो छ भन्दाखेरि भित्र त उनीहरूको चाइनासित उनीहरूको त छ नि त अन्तर सम्बन्ध, एक्लै त सक्दैन नि त।
छ।
चाइना रुसले भित्रभित्र उनीहरूलाई केही न केही सघाउ पुर्याएको छ, यसमा कुनै शङ्का छैन। तर अरूले सघाउ पुर्याउँदैमा हुने भए त नेपाल पनि त धेरै राम्रो हुन्थ्यो नि त। बन्नलाई त त्यहीँको मान्छे, त्यहीँको शासक, त्यहीँको नेता हुनुपर्ने। उनीहरूको नेता र जनताको बिचको जुन सम्बन्ध छ नि त्यो धेरै बलियो छ के। नेपालीहरूले अन्धविश्वासीहरूले देउतालाई माने जस्तो त्यहाँका चाहिँ करिब 75% जनताले त देउतै बराबरको जस्तो मान्छन् त्यो तिनीहरू नेतालाई मान्छन् नेता।
नेतालाई शासकलाई आदर्श मान्ने, नेताले पनि जनतालाई चाहिँ
अब तपाईँले पढ्नुभयो नि त यो आखिर तपाईँ पनि एउटा कवि, शक्तिशाली कवि हुनुहुन्छ, सबैलाई थाहा छ, तपाईँ पनि लेखक हुनुहुन्छ, प्रशिक्षक के अरे शिक्षण गर्नुभएको छ, पढ्नुभयो, मैले त्यहाँ लेखेको पनि छु। त्यहाँको नेताहरू कस्तो भन्दा जनतामा जाने, अब त्यो कोदालो खनिएको छ भने खन्न त के खन्नु छ र, तर समातेर हाने जस्तो गरिदिने, कोइला खानीमा जाने, यसो कोइला झिके जस्तो गरिदिने हुन्छ नि एउटा। विलासी त पक्कै पनि छन् त्यहाँका शासकहरू होइन। तर भए पनि उनीहरू जनतासँग घुलमिल यसरी भएका छन् कि जनतालाई के लाग्छ भन्दा हाम्रो मुक्तिदाता छ भने यही नेता छ, हाम्रो कोही छ भने यिनीहरू नै छ, हामीलाई भोके मर्न यसले दिन्न, हामीलाई यो खालको उसको चेतना छ के। शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ, घाँसपास कपास फ्री छ,
व्यक्तिगत सम्पत्ति छैन होला,
व्यक्तिगत सम्पत्ति चाहिँ त्यति राख्न नपाउने रहेछन्। पैसाको हिसाबले वहाँका मान्छे उनीहरूसँग पैसा धेरै छैन, लिमिट काम गरी बापतको पाउने उनीहरूको निश्चित पारिश्रमिक छ, त्यसले चलाउने हो।
निश्चय लिमिट छ कि?
अब तपाईँ हामी जस्तो मन लाग्यो आज शनिबार आयो, आज क्या मस्ती गरौँ भनेर टन्न पैसा लिएर गएर होटलमा हामी खान्छौँ नि, त्यो खालको अवसर चाहिँ त्यहाँका जनतालाई छैन। त्यो चाहिँ हो, किन भन्दा पैसै छैन।
हजुर प्रिय श्रोता, आज हामीसँग हुनुहुन्छ कवि रामप्रसाद ज्ञवाली। उहाँको एउटा विशिष्ट यो कृति यात्रा महाकाव्य स्वप्न दृष्टि हामीसँग छ। यस विषयमा छलफल गरिरहेका छौँ। कवि रामप्रसाद ज्ञवालीको यात्रा महाकाव्य स्वप्न दृष्टि एउटा विशिष्ट कृतिको रूपमा नेपाली महाकाव्यको क्षेत्रमा, नेपाली कविता क्षेत्रमा विशेष उपस्थितिका साथ आएको छ, शक्तिशाली बनेर आएको छ र यो कालजयी कृतिको रूपमा स्थापित हुनेछ, हाम्रो विश्वास छ, आशा छ। प्रिय श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्जबाट हरेक शनिबार 12:15 देखि 1 बजेसम्म र आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। तराईका विभिन्न जिल्लाहरूमा पनि सुनिन्छ, पहाडका धेरै जिल्लाहरूमा सुनिन्छ। यो उत्तर कोरियाको कुरा, त्यसले आक्रमण चाहिँ अनि के आफै एउटा शक्तिशाली छ, संसार ध्वस्त गर्ने, अमेरिकालाई ध्वस्त गर्न सक्ने अथवा त्यस्तो भित्र हल्ला त्यो पनि छ, आणविक दृष्टिले अत्यन्त शक्तिशाली पनि छ।
मलाई त्यस्तो त लाग्दैन होइन।
अमेरिकीहरूले माफी मागेका कुराहरू पनि छन्, पटक पटक
होइन, एउटा कुरा चाहिँ तपाईँ थाहा पाइराख्नु, विश्वमा अमेरिकाले सबैभन्दा बढी माफी मागेको देश चाहिँ उत्तर कोरिया हो।
पटक पटक
6 पटकसम्म माफी मागेको रहेछ। अहिले उनीहरूको भनाइ के छ भन्दा अहिले किन अमेरिकाले उत्तर कोरियामाथि आक्रमण गर्न खोजिरहेको छ भन्दा त्यो समाप्त पार्नलाई। किन भन्दा जति पनि मान्छे विश्वका जान्छन् उसले त्यो देखाउँछ देखाउँछ, अरू काम गरोस् नगरोस्, तपाईँ जानुभयो त्यहाँ भने कुनै पनि हातमा त्यहाँ लग्छ र लगेर अमेरिकनले हामीसँग कसरी माफी मागेको छ भनेर सबै देखाइन्छ छन्।
देखाउँछ। गुप्तचर त होला नि त्यहाँ उसका।
त्यसले गर्दाखेरि त्यो अमेरिका के चाहन्छ, त्यो ध्वस्त पार्न चाहन्छ। त्यो ध्वस्त पार्नलाई त आक्रमण नगरी सुखै छैन, चरो मुसो पस्न पाउँदैन होइन, त्यस्तो किसिमको व्यवस्थापन गरिरहेको छ त्यहाँभित्र। र त्यो उनीहरूको अमेरिकालाई हानेर मार्न सक्छन् भन्ने मलाई लाग्दैन, अमेरिका ध्वस्त गर्न सक्छ भन्ने मलाई लाग्दैन। तर जापान र दक्षिण कोरिया चाहिँ भ्याइदिन्छ उसले, उसँग जे छ नि त्यो अहिले डर चाहिँ दक्षिण कोरियालाई बढी डर छ कि अमेरिकासँग युद्ध भयो भने दक्षिण कोरिया र जापानलाई खतरा छ, किन भन्दा उसले अन्त सक्दैन, त्यहाँ त हान्छ हान्छ, त्यही कारणले उ गरिरहेको छ कि उसले।
भइदिन्छ। हजुर, त्यो विश्वभरि अमेरिका साम्राज्यवादको कुरा, त्यसले तर्साएको कुरा भूत बनेर अब मानव अधिकार जीवन स्वतन्त्रताको नाममा अब उही नै हो सबभन्दा ठुलो भनेर पनि त्यसरी नै देखाउन खोजिरहेको छ विश्वमा। अनि यता चाहिँ नि सरले अब कवितामा भन्नुभएको छ यहाँ, अब यता एसियालाई चाहिँ भारतले त्यस्तै सन्त्रस्त बनाइरहेको छ होइन।
एकदमै
अनि त्यहाँ माणिक लामाको जुन शङ्कर भारतीले बोलेको कुरा अलिक शान्तपूर्वक भयो र माणिक लामाले लामा होइन, माणिक लामाले बोल्नुभएको कुरा चाहिँ त्यहाँ भारतीयहरू पनि थिए होइन, अरू पनि थिए, तर यति राम्रोसँग उहाँले चाहिँ नि बोल्नुभयो कि एउटा अलिकति त्यसले हल्ला खल्ला खैला भल्ला होइन, मतलब त्यसले एउटा हलचल मचायो।
अमेरिका त्यही होइन। त्यो दिन दुईवटा काम भए भएको के हो भन्दा पहिले एउटा गोष्ठी थियो अन्तर्क्रियाको, त्यो भनेको के भन्दा जुसे विचारधारा के हो त, के हो त उत्तर कोरियाको यो फिलोसफी, उसले कसरी यो देशलाई हेर्छ, राज्य गर्ने भन्छ भन्ने बारेमा त्यहाँको प्रोफेसरले कुरा गर्दै थिए। त्यसमा प्रश्नोत्तर चल्यो। प्रश्नोत्तर गर्ने क्रममा नेपालीहरूले आफ्नो कुरा राख्न खोजे, मार्क्सवादसित तिम्रो टाढा गइसक्यौ रे, तिम्रो त मार्क्सवादी होइनौ भन्छन् अहिले भन्ने कुरो ल्याए। त्यो ल्याउने बेलामा उसले उत्तर दिनु कहाँ छ कहाँ छ, उत्तर कोरियाले इन्डियनहरूको जुन नेता छैन हरिश गुप्ता, उसले हामीलाई टोकेको टोकै गर्यो के, हामीमाथि हस्तक्षेप गरेको गरे, तिमीहरू पुराना काम नलाग्ने भनिराख्यो के, सहनै सकिएन।
नेपालीलाई
अनि मैले के भने भन्दाखेरि यो अमेरिकी साम्राज्यवादका विरुद्धमा मात्रै तिमीहरूले यत्रो विश्व सम्मेलन गरेका हौ कि विश्व साम्राज्यवाद भनेको त हाम्रो लागि त इन्डिया पनि साम्राज्यवाद हो। जसरी उत्तर कोरियाको शत्रु चाहिँ अमेरिका हो, नेपालको सबभन्दा ठुलो शत्रु इन्डिया हो। हामी अभागी छौँ इन्डियाको कारणले गर्दा। तिमीहरू इन्डियाको विरुद्धमा बोल्ने कि नबोल्ने भन्ने कुरा हामीले उठाएपछि उनीहरूको 12 बजिहाल्यो नि, हल्ला खल्ला मचियो, त्यहाँबाट गोष्ठी नै छोडेर हिँडे नि, भागे तिनीहरू, बहिष्कार गरे।
भागे।
अनि पछि फेरि ठुलो सम्मेलन थियो सबै बसेर गर्ने, त्यो ठुलो सम्मेलनमा चाहिँ फेरि माणिक लामाले उठाइदियो कुरो। त्यसले गर्दा उनीहरूलाई त बिजोगै भयो नि।
अब सरको त सुन्दर कविता त अलिकति यो सुन्नै पर्छ सर, एक दुई अरब।
ए तपाईँ उत्तर कोरियाकै कुरा गरिरहनु भएको छ। म चाहिँ यो वास्तवमा जब तपाईँ त्यहाँ जानुहुन्छ, उनीहरूले तपाईँलाई त्यहाँ देखाउँछन् कसरी अमेरिकनहरूले, जापानी साम्राज्यवादले, जापान पनि हो त्यहाँ, जापानले गरेको आक्रमण, उनीहरूले कसरी आक्रमण गरे त्यो प्योङयाङमा, त्यहाँका जनतालाई कसरी मारे, कसरी अत्याचार गरे, चेलीबेटीमाथि कस्तो व्यवहार गरे भन्ने जुन कुरो छ नि, जब तिनीहरूले त्यो डकुमेन्ट्री देखाउँछ नि तपाईँलाई, त्यो चित्रहरू, त्यो रगत उम्लेर आउँछ क्या हामीलाई, हेर्नै नसकिने त्यति अत्याचार गरेर रहेछ।
जापान पनि हो।
त्यस्तो अत्याचार गरेको हुनाले उनीहरू चाहिँ अमेरिकाको नाम पनि सुन्न चाहँदैन कि घृणा गर्छन्। त कसरी अत्याचार गरे भन्ने केही श्लोक सुनाउँछ है म तपाईँलाई, त्यसको व्याख्या गर्छु।
हजुर, हुन्छ सर।
अमेरिकनहरूले गरेको अत्याचार कस्तो छ? आक्रामक बनेका छन् खसाली बम बारुद, अत्याचार गरेका छन् निर्दोष जनतातिर, घर बस्तीहरू ध्वस्त पारेका कति हो कति, आगो लगाउँदै मान्छे मारेका कति हो कति, वृद्ध वृद्धाहरू मार्थे घोची सङ्गिनले चिरी, बलात्कार गरी मार्थे युवती बालिका धरी, छ्याक्क छ्याक्क गरी काट्थे दुधे नानीहरू कठै, छानी छानी युवा मार्थे घिसार्दै यातना दिँदै, दुध चुस्दै भए बच्चा तान्थे घाँटी दबाउँदै, आमाका स्तन काटेर भकुन्डो खेल्दथे अझै। स्तन काटेर भकुन्डो खेल्ने कस्तो होला? नाङ्गै पारी दिदी बहिनी बलात्कार गरी गरी, गुप्ताङ्गमा छुरी घोप्दै हाँस्थे जल्लाद गरी, च्याती युवतीका योनि तरबार घुसाउँदै, भाला घोच्दै भुसा कोच्दै तडपाउँथे रमाउँदै, घाइते वृद्ध वृद्धाका छाला काट्थे चुनी चुनी, युवाका लिङ्ग काटेर मिल्काउँथे करामुनि, ताता फलामका राता सुइरा हातमा लिई, आँखामा घोच्दथे कोच्थे योनिमा यातना दिई, सुत्केरी महिलालाई घिसार्दै खुरमुराउँदै, अट्टहास गरी हाँस्थे मृत्युसम्म पुर्याउँदै। भनी साध्यै छैन, मैले धेरै लेखेको छु। अन्तिम एउटा श्लोक भन्छु। देखाए दृश्य यस्ता कि हेर्नै गाह्रो हुँदै गयो, रक्ताम्य दृश्यले मेरो मुटुलाई छुँदै गयो, हेर्नै नसकिने क्रूर दृश्य हुन् कति हो कति, सासै रोकिन्छ झैँ लाग्यो सुन्दामा आर्तनादती। कस्तो छ कि तपाईँ, मैले अलि पढ्दै तपाईँलाई कस्तो भयो होला, जम्मै पढ्दा त्यही गएर हेर्नुभयो भने के होला, त्यस्तो छ कि।
अहो है। हजुर हजुर, जिरिङ जिरिङ। यो त्यहीँबाट राष्ट्रिय स्वाभिमानको भावना, राष्ट्रियताको भावना बढी चाहिँ कोरियनहरूलाई, उत्तर कोरियनहरूलाई आयो।
आयो त्यही हो। देश बन्नको निम्ति एउटा ठुलो धक्का राष्ट्रमा हुनुपर्ने रहेछ क्या, एकदम राष्ट्रियता, देशभक्ति।
ठुलो चाहिँ त्यही हो, राष्ट्रियताको भाव, शक्तिशाली भाव।
अब हामी कम्युनिस्टहरूले त राष्ट्रवाद भन्दैनौँ होइन, हामी चाहिँ मार्क्सवादीहरूलाई त राष्ट्रवाद भन्ने कुरो, हामी त अन्तर्राष्ट्रियवादी हौँ नि, तर देशभक्ति, देशको निम्ति जे गर्न भोकै बस्न तयार, नाङ्गै हिँड्न तयार, यातना खप्न तयार, तर चाहिँ मैले अन्तिममा तपाईँको व्याख्या गरेको छु नि, एउटा त्यो कला चमत्कार कल्पना थियो, त्यहाँ चाहिँ मान्छेहरूले त्यस्तो हुँदाहुँदै पनि उनीहरू चाहिँ सबै खप्न तयार छन्, तर आफ्नो स्वाभिमान त्याग्न तयार छैनन्।
अन्तर्राष्ट्रियवाद। कला छ हो।
हामी नेपालीको हालत त जब तपाईँको चाहिँ यसो जागिर पाइन्छ कि भनौँ, अमेरिका भन्यो दास बन्न गइहाल्यो, नेपालको नागरिकता छोडिहाल्यो। हाम्रो चेतनाको तह त के छ र वास्तवमा? जब तपाईँ त्यहाँ जानुहुन्छ, मैले स्कुलमा गएँ, म त्यो 8-9 कक्षा पढ्ने विद्यार्थी हाम्रो बिएको विद्यार्थीभन्दा माथि छ। उसको त्यो टेक्नोलोजी भन्नुहोस् न तपाईँ, हाम्रो बच्चाहरूले कार्टुन हेर्छन्, उनीहरूले कार्टुन बनाउँछन्।
बनाउँछन्।
हाम्रा बच्चाहरू घडीसडी हेरेर यति बज्यो भन्छ, उनीहरू घडी बनाइदिन्छन् त्यहाँ गएर। उनीहरूको त साना बच्चा बच्चामा टेक्नोलोजी छ क्या, अन्धविश्वासबाट मुक्त, प्रविधिमा युक्त त्यो छ। भोलि ध्वस्त हुनसक्छ त्यो, अमेरिका त शक्तिशाली छ नि त, उसले जे पनि गर्न सक्छ। ध्वस्त भए पनि त्यो एउटा नमुना हो कि राष्ट्रिय स्वाधीनताको निम्ति कसरी मान्छे लाग्नुपर्छ, सत्ता कसरी लाग्नुपर्छ, प्रशासक कसरी लाग्नुपर्छ, कर्मचारी कसरी लाग्नुपर्छ, शिक्षक कसरी लाग्नुपर्छ, विद्यार्थी कसरी लाग्नुपर्छ, जनता कसरी लाग्नुपर्छ, चेलीबेटीहरू कसरी लाग्नुपर्छ, त्यसको नमुना हो त्यो।
यो जुछे विचारधारा चाहिँ के मार्क्सवादबाट सिधै प्रभावित कि उहाँ अलिकति यहाँको प्रचण्ड पथ भने जस्तो छुट्टै हो, त्यहाँको विशेष मौलिक हो त्यहाँको?
प्रचण्ड पथ, प्रचण्डै पथ त अब के भन्नु र, प्रचण्ड पथ त वास्तवमा एउटा कुरा आइहाल्यो बिचमा, त्यस्तो हुन सकेको पथ यो होइन।
आइहाल्यो।
त्यस्तो हुन्थ्यो भने आज प्रचण्ड त्यहाँ पुग्दैन थिए, त्यो पार्टी त्यस्तो हुँदैन थियो होइन, हामी बुझ्छौँ। तर उनीहरूको चाहिँ के हो भन्दा मार्क्सवादमा नजिक छन् उनीहरू होइन, तर पूर्ण रूपमा मार्क्सवादी होइनौँ भन्छन् उनीहरू।
त्योभन्दा भिन्न हुन्छन्। त्यहाँ तिनवटा मैले यहाँ ठ्याक्क बिर्सेँ, तिनवटा शब्द मैले दिएको छु। ती तिनवटा कुरामा बाहेक अरूमा स्वतन्त्रता छ। जस्तै देशको विरुद्धमा बोल्न पाइँदैन, चित्त नबुझे पनि बोल्न पाइँदैन। तपाईँले अघि भन्नुभयो नि एकदम तानाशाही छ, त्यो कुरामा तानाशाही छ। तपाईँ जस्तै यहाँ नेपालमा राष्ट्र झन्डा जलायो नि, मधेसीहरूले जे गरे नि, यदि त्यस्तो त्यहाँ जनताले गर्थ्यो भने 10-15 हजारै मार्नु पऱ्यो, उसले मारिदिन्थ्यो।
मारिदिन्थ्यो,
किन भन्दा देशको विरुद्ध बोल्नै पाइन्न। एउटा अर्को व्यभिचार, आफू व्यभिचारी हुनसक्छ म भन्न सक्दिनँ त्यो सत्य, त्यो त्यहाँको शासक, तर व्यभिचारलाई त्यहाँ स्वीकार, व्यभिचार गरेपछि मारिदिने, त्यहाँ कसैले केही गर्नै सक्दैन होइन।
तर अरूलाई भन्नु दिँदैन।
त्यस्ता तिन चारवटा चिजहरू छन् जसमा उनीहरू चाहिँ कुनै सम्झौता हुँदैन, बाँकीमा स्वतन्त्रता छ, त्यस्तो छ।
कला पक्षको त्यहाँको एकदम फुलेर यहाँ सरले लेख्नु भएको छ अघि, अब ती सबै कुरा पढ्न त भ्याइएन नि। कला पनि विशिष्ट
होइन, मैले चाहिँ वास्तवमा तपाईँलाई नडाँटी भन्छु, मैले लेख्या पनि छु। यहाँबाट जाने बेलामा त जसरी तपाईँले अघि प्रश्न गर्नुभयो त्यस्तै म पनि त्यस्तै थिएँ नि। मलाई के लाग्थ्यो भन्दा त्यहाँ भिखारीहरू होलान्, खानु नपुगेका गरिब हेर्दै किचिक्कै सामान्य मान्छेहरू होलान्, नेपाली जस्ता रसिला नहोलान् होइन, म पनि बाटामा भिख माग्ने होलान् कि, त्यस्तो भयो भने दिनु पर्ला $1-2 होइन, त्यस्तो सोचेर गएको थिएँ नि म त, गएको थिएँ नि म त।
एउटा पूर्वाग्रह बनाएर गइएको थियो।
किन भन्दा मिडियाले त मलाई त्यस्तै बनाएको थियो नि होइन। तर त्यहाँ पुगेपछि त अब कहाँ त्यस्तो हुन्छ र, तिनीहरूको त कोही छैन। मैले देखेको छु त्यहाँ भुँडी लगाएको त्यस्तो खायो बसेर खानु पाएको कोही छैन, सब सलक्का जम्मै सैनिक जस्ता छन्, हिँडाइ रोबोटको जस्तो एउटा एक नासको हिँडाइ छ तपाईँको होइन उनीहरूको। अनि जम्मै एक नासका मान्छेहरू छन्, कोही मोटो छैन, कसैको भुँडी लागेको छैन, सबै सफा छन् होइन। ल तपाईँलाई जहाँ जहाँ लग्यो त्यहाँ त्यहाँ हेरेँ मैले, यो त म मान्छु होइन, उसले जे जे ठाउँमा लग्यो त्यही लग्यो, मलाई त्यस्तै राम्रो ठाउँमा लग्यो होला। तर बाटामा मेरो आँखा त उसले बन्द गरेको छैन नि त, आँखा त देखिन्छ नि जनता।
छैन।
हामी काठमाडौँ हिँड्दाखेरि यहाँका मान्छे त हेर्छौँ नि, पेटीमा हिँडेका मान्छे देख्छौँ, होटलमा बसेका मान्छे देख्छौँ, त्यसरी हेर्दा कोही छैन कि त्यस्तो, जम्मै स्मार्ट छन्, एकदमै सबै तालिम प्राप्त मान्छे जस्ता छन्, त्यो देखेँ। अनि कलाका कुरा मलाई त के होला त्यहाँ कला र खालि लडाइँ मात्रै गर्छ भन्ने थियो नि त मलाई त होइन। तर जब म त्यहाँ गएँ, उनीहरूको त्यो फादरल्यान्ड अफ के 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 भन्छ, अलि टाढाबाट हेर्दा त मान्छे हो कि मूर्ति हो थाहै पाइँदैन, कस्तो छ के। मैले सुनेको उनीहरूको आम्दानीको एउटा ठुलो स्रोत चाहिँ त्यो कला हो, विश्वमै उनीहरूले त्यो गर्छन् अन्त गएर पनि होइन। त्यहाँका कलाकारहरूले त्यो आम्दानीको स्रोत हो त्यो राष्ट्रको कला देखाउने अनि अरूहरूको बनाइदिने।
कला देखाउँछन्, बनाइदिने,
तपाईँले अलिक टाढाबाट हेर्नुभयो भने त्यो मूर्ति हो भन्ने थाहा पाउनुहुन्न कि मान्छे भन्ने लाग्छ तपाईँलाई। त्यहाँ बसेर अमेरिकनहरूले सल्लाह गरेको, उत्तर कोरियाको विरुद्धमा आक्रमण गर्नलाई भनेर सल्लाह गरेको चाहिँ थियो, त्यो सल्लाह गरेको एउटा बनाएको थियो यस्तै बसेको, मलाई त साँच्चै मान्छे बसेर गफ गरिरहेको जस्तो लाग्थ्यो।
जीवन्त जीवन्त।
नजिकै गएपछि थाहा पाएँ यो त मूर्ति रहेछन् होइन। त्यस्तो अद्भुत छ क्या उनीहरूको कला। अनि मैले अन्तिममा त्यहाँ लेखा पनि छु, एउटा ठुलो घरको माथि लिएर गए तिनीहरूले, त्यसमा चाहिँ अब चित्र छ, भित्ति चित्र छन्, भित्ताका चित्र हेर्दै गएको, हेर्दा हेर्दै त चित्र छैन अब त्यहाँ त बिस्तारै त्यहाँ त त्यो चल्न थाल्यो। अनि त्यहाँबाट चाहिँ गाउँ देखिन थाल्यो, सहर देखिन थाल्यो, मान्छे पढिरहेका छन्, स्कुलहरू छन्, दरबारहरू छन्, सबै गाउँहरू छ, झरना बगिरहेका छ, नदी बगिरहेका छ, चराहरू छन्, जम्मै 13 किलोमिटर परसम्मको दृश्य देखिन थाल्यो त्यहाँ। त्यही बेलामा हेर्दा हेर्दै आकाशमा चाहिँ सयौँ विमानहरू, अमेरिकनहरूका विमानहरू आएर बम खसालेर, मैले अन्त्यमा लेखेको छु नि त्यो चित्र त हेर्दा हेर्दै त्यो चित्रमा त्यस्तो चलचित्रमा बदलियो। बाफ्रे, त्यो चाहिँ वास्तवमा त्यो भित्ति चित्र हो, कला हो, तर कस्तो छ के त त्यति धेरै गर्न उनीहरूले सक्नुको कारण के छ भन्दा 20,000 जनाले बनाएको कला हो त्यो, जसको मैले व्याख्या गरेको छु। 20,000 मान्छे मिलेर कति 2 वर्षमा त्यो कला बनाएका हुन्। त त्यस्तो उनीहरूको कला पनि छ, अद्भुत छ, अद्भुत छ।
अद्भुत छ। शिक्षा त्यहाँको सबैलाई त्यस्तै छ।
अब जस्तै अब त्यहाँ त हामीले यहाँ सुन्दाखेरि त अचम्म लाग्छ नि, खत्तम छ त्यहाँ के के। हामीलाई, मलाई त वास्तवमा त पढाउने शिक्षक पनि हुँ, कस्तो रहेछ शिक्षा जानु पाए हुन्थ्यो भन्ने रहर थियो। अब सौभाग्यले त्यहाँ पुर्याइयो, अवसर मिल्यो। त्यहाँ गएको हामीलाई लगेको चाहिँ त टुराहरूको स्कुल हेर्न लग्यो हो तिनीहरूले होइन। उनीहरूका अरू स्कुल कस्ता छन् मैले त प्रश्न पनि उठाएको छु कि मलाई देखाएकै स्कुल जस्ता स्कुल अन्त पनि छन् तिनीहरूका, गाउँघरकाले यसरी पढ्न पाउँछन् त भनेको छु मैले, किन मैले देख्न पाइनँ गाउँ त। तर जहाँ लगियो त्यो टुराहरूको, अर्फानहरूको, बाबामा गुमाएका, अरूहरू गुमाएका बच्चाहरूको स्कुल हो, सरकारले बनाए यस्तो छ त्यहाँ। त्यो स्कुललाई सुविधा भन्नुहुन्छ भने त्यो बच्चाहरूलाई पढ्नलाई सब सुविधा छ के, कम्प्युटरको ल्याबको, म्याथ ल्याबको, साइन्स ल्याबको, अनि पौडी खेल्ने ठाउँहरूको, खानेकुराहरूको होइन, बच्चाहरूको पढिरहेका छन्, सबै टेक्नोलोजीमा केन्द्रित छन् सबै व्यक्तिहरू। हाम्रो जस्तो घोकन्ते विद्या केही पनि छैन, सबै कुरो बनाउने हो, गर्ने हो, निर्माण गर्ने हो होइन। अनि त्यो हेर्दाखेरि त बाफ्रे यो हो शिक्षा त यस्तो पो हुनुपर्दो रहेछ। त्यही भएर मैले एउटा स्वर्गै शिक्षालाई दिएको छु यहाँ, शिक्षा भनेको के हो भन्ने बारेमा। अद्भुत शिक्षा पनि त्यस्तो छ उनीहरूको आफ्नै खालको छ।
सर एउटा कम्युनिस्ट आदर्शबाट प्रेरित मान्छे, हुर्केको मान्छे र अहिले अब त्यही विचारधारा बोक्नु भएको छ एउटा मार्क्सवादी आदर्शबाट। त्यही हुनाले अलिकति बढी आग्रह, अरूप्रति पूर्वाग्रह र उत्तर कोरियातिर बढी झुकाव त होइन?
होइन, किन होइन भन्दा मैले
यहाँ कल्पना मतलब यथार्थ कुरै छ, तर कतिले त्यो आरोप पनि लगाउलान् नि।
किन होइन भन्नुहुन्छ भने उत्तर कोरियाले मलाई के दिएको छ र? मेरो देशलाई पो के दिएको छ र? न मैले त्यहाँ गएर शिक्षा लिनु पाएको छु, न मैले त्यहाँबाट केही जागिर पाएको छु, न मैले त्यहाँ अमेरिकन जाने दासहरूले जस्तै पैसा कमाएको छु, होइन, न मैले त्यहाँ जागिर पाएको छु। के छ र? मैले के को लागि त्यहाँ? मैले एउटै कुराले उत्तर कोरियाको प्रशंसा गरेको छु, त्यो के हो भन्दा नेपाल जस्तो राष्ट्रले उसलाई आदर्श मान्नुपर्छ। किन मान्छ? भारतले हामीलाई यस्तो हेपिराखेको छ, यो बेलामा नेपाली एक हुनुपर्ने कि नपर्ने? सारा संसारले यति माया गरेको हाम्रो देश, यो देशमा त हेर्नु त 33-33 अर्ब एउटै कर्मचारीले भ्रष्टाचार गर्दो रहेछ, होइन? अब त्यो हामीले सुन्यौँ देख्यौँ, तर त्यस्तो गरेर पनि दण्ड पाउँदो रहन्छ।
देखियो।
हामी त कहाँ छौँ, कस्तो अवस्थामा छौँ, हाम्रो चेतना के छ भने यो देशलाई बनाउने हो भने त केही समय म ठिक छ, सधैँ सधैँलाई होइन, निश्चित केही वर्षका निम्ति यो देशलाई यो कम्युनिस्ट विचारधारा अन्तर्गतको शासन पद्धतिमा लानुपर्छ। काम गर्ने, निर्माण गर्ने। अब भन्नु न, मैले त त्यहाँ हेरेँ विदेशमा म जहाँ जान्छु के न केका माटो थुप्र्याएर एउटा टिलो बनाएर अब आफ्नो प्रदर्शन देखाएको हुन्छ, पर्यटन बनाएको हुन्छ। हाम्रो त ठाउँ ठाउँमा हाम्रो देश यस्तो छ, तपाईँको एउटा पर्यटन मात्रै विकास गरिदिने भने नेपाललाई पुग्छ, यार्चा गुम्बाकै यो तपाईँको चाहिँ वैज्ञानिक खेती गर्ने भने नेपाललाई पुग्छ, फुलकै मात्रै खेती गर्ने नेपाललाई पुग्छ, नेपालमा अब जति चराहरू संसारमा कोही पनि छैन चराहरूलाई त्यसको उत्पादन गरेर पठाउने भने नेपाललाई पुग्छ, नेपालको तपाईँको चाहिँ हिमाली पानीको मात्रै त्यो मिनरल वाटर बनाउने भने नेपाललाई पुग्छ।
सारा प्रकृतिले सारा दिएको छ।
के मैले यहाँ लेखेको छु नि त्यो कुरा। अब यो देशमा त जे पनि गर्न सकिन्छ नि, यस्तो सम्पन्न स्रोत साधनले युक्त यति राम्रो हाम्रो देशलाई कुरूप बनाएर कहाँ पुर्याइसके, भित्ता पुर्याइसके भने त्यसका निम्ति मैले राष्ट्रिय स्वाधीनताका निम्ति उत्तर कोरिया नमुना हुन सक्छ भने मात्रै हो, नत्र मेरो केही पक्ष छैन उसमा, मैले लेनदेन केही पनि छैन।
यो यस विषयमा अब हामीले कुराहरू गऱ्यौँ, फेरि पनि हाम्रो अब यो एउटा ग्रन्थ नै आउँदैछ यस विषयमा, त्यस विषयमा पनि हामी कुरा गर्छौँ। यो सरको चाहिँ मलाई अलिकति देवी नेपालले लेख्नुभएको कुरो अलिकति सरको बारेमा यहाँ मलाई पढ्न मन लाग्यो।
हजुर,
साहित्यिक उचाइ, सामाजिक प्रतिष्ठा र बौद्धिक विशिष्टता आदिका कारण जुनसुकै शिखर चुमे पनि व्यक्ति रामप्रसाद ज्ञवालीको जीवनमा कुनै प्रकारको अहम देखिँदैन। उहाँमा प्राप्त प्रतिभाको जुन उत्कर्ष छ त्यो अभिमानको नभएर नम्रताको कारक बनेको छ। उहाँको वैयक्तिक जीवन परम्परागत कविहरूको भन्दा नितान्त भिन्न छ। कवि भएपछि झुत्रे झाम्रे भएर हिँड्नुपर्छ, अर्ध पागल जस्तो हुनुपर्छ, घर परिवारलाई व्यवस्था गर्नुपर्छ, कुनै कुरा थाहा नभए जस्तो अति भावुकताको प्रदर्शन गर्नुपर्छ। लामो लुगा, जुस्सदारी, छरपष्ट कपाल र घिनलाग्दो अनुहार कविको पहिचान हो भन्ने परम्परित सोचाइ बोकेको समाज र तदनुकूल आफूलाई हिँडाइरहेका कविहरूका लागि कवि ज्ञवालीको व्यक्तित्व घतलाग्दो जवाफ हो। उहाँको बाह्य रूपमा अत्यन्त आकर्षक एवं सदा प्रफुल्ल र आन्तरिक रूपमा सबल एवं सदा सकारात्मक व्यक्तित्वको उपस्थिति उल्लेखित परम्परागत रूढ चिन्तनका विरुद्धमा देखा पर्दछन्। उहाँमा बाह्य सौन्दर्य र आन्तरिक सौन्दर्यको निरन्तर होडबाजी चलिरहे जस्तो देखिन्छ। शारीरिक रूपमा सुन्दर, वचनमा मृदुभाषी, घर परिवारप्रति जिम्मेवार, राष्ट्रप्रति इमान्दार, पेसाप्रति प्रतिबद्ध, कर्तव्य पालनामा कटिबद्ध, व्यवहारमा उदार, कार्यशैलीमा छरितो, विचारमा स्पष्ट, समयको मूल्यप्रति सचेत, पुरानो पुस्ताप्रति कृतज्ञ, नयाँ पुस्ताका लागि उत्प्रेरक आदि व्यक्तित्व ज्ञवालीका मूलभूत परिचायक पक्ष हुन्। मैले कार्यक्रमको अन्तिममा छौँ हामी। यो सरको व्यक्तित्वको विषयमा मैले डाक्टर देवी नेपालले लेख्नुभएको यही यात्रा महाकाव्य स्वप्न दृष्टिको पछाडि भूमिका अत्यन्त गहन भूमिका छ। यति धेरै कृति दिइसक्नुभयो। यो कृतिका विषयमा त अब फेरि पनि हामी चर्चा परिचर्चा गरौँला। कहिले 10वटा समालोचना, जसले एउटै लेख्न पनि हम्मे हम्मे पर्छ समालोचना ग्रन्थ होइन, कहिले अब तहल्का ल्याइदिनुहुन्छ अब हिँडिरहँ काव्यहरू जस्ता, कहिले चाहिँ छन्द कविताको होइन एउटा त्यस्ता हजारौँ दुई हजारौँ व्यक्तित्वहरू उपस्थित गराइदिनुहुन्छ, विभिन्न व्यक्तित्वहरू एउटा तहल्का ल्याइदिनुहुन्छ। यो बाहिर पनि समय त्यति नै दिनुभएको छ। विभिन्न शिक्षण सङ्घ संस्थाहरू आफैले पनि सञ्चालन गर्नुभएको छ, धेरै ठाउँमा पढाउनुहुन्छ, धेरै ठाउँमा बोल्न जानुहुन्छ, धेरै ठाउँमा कविता भन्न जानुहुन्छ, जहाँ पनि यहाँको उपस्थिति सघन रहेको छ, जहाँ पनि छ। यो चाहिँ के होला यो सरको चाहिँ यो अद्भुतै भन्नु पऱ्यो, अद्भुत चित्त यो चिनको भने जस्तो नि, यो अद्भुत व्यक्तित्व हो जस्तो लाग्छ।
त्यस्तो त होइन, त्यो तपाईँको त्यो तपाईँहरूले माया गरेको मात्रै हो होइन, त्यो मलाई माया गर्नेहरूले त्यसरी भन्नुभएको एउटा चिज छ। त्यो के छ भन्दाखेरि म सदैव सकारात्मक सोच राख्छु। म कहिले अरूका कुरा काटेर आफूलाई जस्तै मान्छे हुन्छ नि फलानु त्यस्तो त्यसले के लेखेको छ र भन्दै हिँड्छन् नि, तपाईँले अर्कालाई गाली गर्नु भनेको तपाईँको मन पहिलो मैलो हुनु पर्यो। तपाईँलाई मैले नराम्रो गाली गर्नु भनेको त्यो गाली मभित्र आउनु पर्यो नि पहिले।
मेरो मन मैलो नभइकन म अर्कालाई गाली गर्न सक्दिनँ। त्यस कारणले म चाहिँ अरूको कुराहरू काट्दै हिँड्ने, अर्काको खुट्टा तान्दै हिँड्ने होइन कि अरूलाई उठाउनुपर्छ, बढाउनुपर्छ, राम्रो पार्नुपर्छ, सकेसम्म सबैलाई सबैको सेवा गर्नुपर्छ भन्ने भावना भएको। अर्को कहिले कहिले मलाई भन्छन् मान्छेले, तपाईँलाई त फलाना यसरी गाली गर्यो नि, यस्तै थियो, छुचु घमण्डी छ भन्यो नि, भन्यो भने म हाँसिदिन्छु। ए बिचराले अन्त कहीँ शान्ति पाएछ, त्यति भनेर भए पनि शान्ति त पायो नि त। कम्तीमा म एउटा व्यक्तिको खुसीको कारण बन्न पाएँ, आनन्द लाग्यो। अझै भन्न दिनु उहाँलाई, त्यो भन्छु कि म, किन भन्दाखेरि हामी त काम गर्ने हो। त्यस कारणले मेरो एउटा सबभन्दा आफूलाई लागेको सकारात्मक सोच, जहिले पनि म 104 डिग्री ज्वरो आएको बेलामा पनि पढ्न छोड्दिनँ, पढ्छु। मेरो बानी बनाइसकेँ मैले। अब जतिसुकै रहन ज्वरो आओस्, म अगाडि किताब लिएर सुतेरै भए पनि पढ्छु। त्यसले केही न केही ज्ञान आइरहेको हुन्छ। किन भन्दा हाम्रो आयु निश्चित छ, मैले यहाँ पनि लेखेको छु नि, निश्चित आयु छ, हामीले बाँच्ने धेरै छैन।
लेख्नु भएको छ।
म जहाँ पनि भन्छु, 2 करोड कमाएर 50 वर्ष 100 वर्ष बाँच्न पाउने, 2.5 करोड कमाएर चाहिँ 105 वर्ष बाँच्न पाउने, 1 अर्ब कमाएर 150 वर्ष बाँच्न पाउने होइन। निश्चित आयु छ, निश्चित मरिन्छ। काम गर्ने अवधि पनि समय धेरै हुँदैन, भोलि शरीरले नदेला, बुद्धि कता कता गइदेला, परिस्थितिले नदेला। त प्रत्येक क्षणको सदुपयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ लागेको हुन्छु म। त्यसैले टोइलेटमा बसेको बेलामा पनि कहिले म पढिरहेको हुन्छु। मान्छेहरूको स्वभाव हुन्छ नि, टोइलेट पनि पढिरहेको हुन्छु। त यो कारणले गर्दाखेरि म चाहिँ काम गर्न सकिरहेको छु।
सुक्तिमयता छ। अर्को एउटा विशिष्ट यो भित्र भएको चाहिँ एउटा विशेषता भनेको सुक्तिमयता।
हजुर हजुर।
यो सरले चाहिँ नि यो धेरै सोचेर विचारेर परिष्कार गरेर, जस्तै अब करोडौँ अरबौँ सम्पत्ति पनि सुखका निमित्त जोड्दछन् मान्छेले, करोडौँ अरबौँ सम्पत्ति सुखकै निमित्त छोड्दछन् होइन कसैले।
कसैले सुखका निम्ति धन सम्पत्ति जोड्दछन् तपाईँ हामी जस्तै, कसैले सुखकै निम्ति धन सम्पत्ति छोड्दछन् बुद्धहरू जस्तै। सुख खातिर मान्छेले दुःख भोग्छ घुमी घुमी, सुख के हो नबुझ्दैमा बित्छ मानिसको जुनी। यस्ता पङ्क्तिहरू छन् यहाँ, सुक्तिमय छन्।
हजुर, धेरै छन्, धेरै छन्।
हजुर।
अनि यसलाई चाहिँ पटक पटक गुनगुनाएर परिष्कार गर्दै देखाउँदै गर्नुहुन्छ कि यसलाई चाहिँ नि अब सुरुमै त्यस्तो बन्दैन होला सुक्ति, कहिलेकाहीँ त बन्छन् पनि होला।
होइन, यस्तो हुन्छ, अनुभूति तीव्र छ नि त। जस्तो के हुन्छ भन्दा म पूर्वीय पनि शास्त्र पढेर आएको मान्छे परेँ होइन, नजाने पनि पढ्नु त पढेँ, त्यसको संस्कार छ नि त। पाश्चात्य पनि पढेँ, अब एमएमा पनि म पूर्वीय पाश्चात्य पढिराखेको हुन्छु, अनि दिनका दिन दुनियाँका कविताहरू पढिराखेको हुन्छु। त्यसले गर्दाखेरि कहीँ न कहीँ संस्कारभित्र घुसिया हुन्छ, मन परे पाटो हुन्छ, त्यही मन परे पाटो मैले नयाँ लेखेको होइन, अरूले भनेकै कुरालाई अब सरस्वती कवितामा आएको मात्रै हो नि त, त्यसरी आएको हो।
तर पनि त्यो एउटा कुरा चाहिँ यो कतिलाई थाहा रहेनछ। यहाँ देवी नेपालले युगले जन्मने मान्छे युगभित्रै बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्।
हजुर। यो होइन, थाहा चारवटा पङ्क्ति छन्, उहाँले दुईवटा दिनुभएको छ।
कति उद्धृत गर्यो, रामप्रसाद ज्ञवालीको होइन हो भन्ने धेरैलाई थाहा छैन।
चारवटा पङ्क्ति छन्, के अरे लाखौँ मानिस जन्मन्छन् युगमा युगले गरी, अनि एकाध व्यक्ति जन्मन्छन् युगै जन्माउने गरी, युगले जन्मने मान्छे युगभित्रै बिलाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन् भन्ने पङ्क्ति हो। हजुर।
ल सर आइदिनु भयो, महत्त्वपूर्ण यो कृति नेपाली साहित्यमा, नेपाली महाकाव्य क्षेत्रमा दिनुभएको छ। यसको उत्तरोत्तर प्रगति, यसको अझै चर्चा परिचर्चा नेपालीको मन मुटुमा एउटा राष्ट्रियताको भावना जगाउन सक्ने, एउटा देशलाई त्यस्तै समृद्धिको उचाइमा लैजान सक्ने एउटा हिम्मत दियोस्, यसले भित्र मनलाई छोओस्, मस्तिष्कलाई हल्लाओस्। यो सरले यस्तै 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 कृतिहरू अझै पनि हामी अपेक्षा गर्छौँ। महादेव सरले भने जस्तै यो कृतिको सफलता र सरको अझै अझै यो लेखन शक्ति यसरी नै माथि जाओस्, यस्ता कालजयी कृतिहरू अझै आउन्, यो कामना गर्छु।
तपाईँलाई पनि धेरै धन्यवाद छ टङ्क सर। अब यो गोर्खा एफएमलाई पनि धेरै धन्यवाद छ, धेरै पटक बोलाइसक्नु भएको छ, धेरै पटक आउनु पाएको छु। हामीले बाहिर जाने, अब म चाहिँ हल्ला खल्ला गर्दै हिँड्ने मान्छे होइन, तपाईँले सम्झाए हुनाले मैले चाहिँ आफ्नो अवसर थप्न पाएँ। मेरो यो कुरा सुनिदिने सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद।
प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो कवि रामप्रसाद ज्ञवाली। उहाँको यात्रा महाकाव्य स्वप्न दृष्टि हामीसँग थियो। यस विषयमा चर्चा परिचर्चा गऱ्यौँ। अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्षमा आउने नै छु। अहिलेलाई भने सहकर्मी मित्र लक्ष्मणका साथमा टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
Gorkha FM 93.